NPTV।
स्वागत छ यहाँलाई मिडिया एनपी अनलाइन टिभीमा।
हस्, thank you so much. सबैजना प्रोग्राम हेरेर बस्नुहुने मेरो शुभचिन्तकहरूलाई नमस्ते।
आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले केही मेरो भनौँ न अलपत्र परेको म यो 1-1.5 वर्षदेखि सम्हाल्न नसकेको कामहरू मैले गर्दै आएको बिजनेसहरू बिस्तारो सम्हाल्दैछु, बिस्तारो अगाडि बढ्ने कोसिस गरिरहेको छु।
आजभोलि चाहिँ केही नयाँ कुराहरू केही गर्दै हुनुहुन्छ कि?
एज it is नै हो, खासै केही नयाँ वाउ भन्ने कुरा केही पनि गरेको छैन।
भनेपछि घरै बस्नुहुन्छ?
जुन मेरो बिजनेस थियो बिजनेसलाई ग्रो गरिरहेको छु।
ए, बिजनेसमा कसरी टाइम दिइरहनु भएको छ अहिले?
डेली जस्तो म थाहा छ, म धेरै अहिले मिडियामा पनि आउन सकेको छैन, बिस्तारो आफूलाई कन्फिडेन्ट बढाउँदैछु र अब यो छुटेको कामहरूलाई नर्मल उसमा लिएर आउन अब पेन्डिङ वर्क हुन्छ, दिनभरि जस्तो काममै बिजी हुन्छ।
दर्शकलाई तपाईँले कहिलेदेखि तपाईँको आफ्नो कुनै मुभीहरू दिन सक्नुहुन्छ, केही भन्न सक्नुहुन्छ यसबारे?
चाँडै नै, अहिले त भन्न सक्दिनँ होइन, तर अहिले तुरुन्तै चाहिँ होइन, तर चाँडै।
केही त प्लान गर्नुभएको होला नि, म फ्युचरमा यति वर्षपछि म आउँछु अथवा केही एउटा सेड्युल त केही बनाउनु भएको होला नि।
उहाँहरूले मेरो बारेमा सानो सानो कुराहरू भयो भने पनि हजुरहरू अब मिडियाहरूले उहाँ थाहा पाइहाल्नुहुन्छ होइन, तर मुभी नै क्रिएसन गर्न अब मुभीमै आउनको लागि चाहिँ केही टाइम लाग्छ।
आज उहाँको जन्मदिन, स्वर्गीय श्री कृष्ण श्रेष्ठज्यूको, आजको योजना केही बनाउनु भएको छ?
हजुर हजुर
आज यहाँ समाजसेवा गर्नुभयो, आज बच्चाहरूलाई पनि कपडाहरू दिनुभयो होइन, उनीहरूलाई चाहिने आवश्यक अनुसारको सामानहरू उपलब्ध गराउनु भयो।
हजुर हजुर हजुर।
अरू केही योजना छ आजको दिनमा तपाईँले उहाँलाई उहाँको खुसीको लागि एउटा केही गर्ने केही योजना छ तपाईँको?
एक्चुली मैले दाइलाई चिनेदेखि मैले कुनै पनि बर्थडे छुटाएको थिइनँ, किनभने म दाइ भन्थेँ, सरी, मेरो श्रीमान। अनि उहाँको बर्थडेमा स्पेसल केही न केही अफिसबाट फ्रेन्ड फ्यामिली सर्कलबाट इन्भाइट गर्नुहुन्थ्यो र त्योभन्दा बढी दाइले चाहिँ यस्तै वृद्ध आश्रम, अनाथालय अनि प्लस मन्दिरहरूमा निडी पिपलहरूको लागि सहयोग गर्दै आउनुभएको थियो। अनि त्यो सहयोग गरेको देख्दाखेरि चाहिँ उहाँप्रति मेरो धेरै भनौँ न उहाँको महानताप्रति म प्रभावित हुन्थेँ दिन बाई दिन। अनि त्यो देखेर नै मलाई लास्ट टाइम त मलाई थाहा छैन उहाँको बर्थडेमा मैले कसरी लेखेँ के गरेँ होइन, म घरमै थिएँ र यो टाइम चाहिँ पक्का पनि उहाँको आत्मालाई मैले यो गर्दा खुसी मिल्छ होला भनेर मैले यो बच्चाहरूलाई सहयोग गर्नको लागि कोसिस गरेँ। उहाँहरूलाई आवश्यक सामग्रीहरू जुटाएको हुँ। यो मेरो पहल हो। सबैलाई मेसेज जाओस्, उहाँहरू मात्र होइन अर्थ क्युबबाट धेरैजनाले लाउन अहिले जाडोको मौसममा लाउन नपाएर यस्तो भयो भनेर सुनेको छु। यो प्रति सबैको ध्यान जाओस्, एउटा यो सुरुवात मात्र हो, म सधैँ गरिरहेको छु।
बिचमा मिडियाहरूमा नि कुरा आएको थियो कि दाइको ट्रस्टको नामबाट चाहिँ केही गर्ने योजनाहरू पनि बनिरहेको छ भन्ने कुरा सुनियो, के हुँदैछ त्यो ट्रस्टको चाहिँ?
हजुर हजुर हजुर। एक्चुली ट्रस्टको वार्षिक प्रोग्राम भयो, त्यसमा मुभी क्षेत्रमा काम गर्ने श्रद्धाहरूलाई चाहिँ प्राइज दिएर उहाँहरूलाई सम्मान गर्नुभयो र त्यतिखेरसम्म म फ्यामिलीमा त्यति आफै एफोर्ट लगाएर काम गर्न सक्ने मेरो मेन्टल्ली फिजिकल्ली म प्रिपेयर थिइनँ र सहभागी मात्र भएँ। र हाम्रो यो घर परिवारको फ्यामिलीसँग रिलेटेड संस्था हो, हामी सबैजना सल्लाह भइरहेछ, हामी सबै मिटिङ गर्छौँ, त्यो मेरो पर्सनल होइन संस्था हो र सबैजनाको पहलबाट केही न केही हामी गर्छौँ। उहाँको वार्षिक प्रोग्राम त जहिले पनि हुन्छ नै, प्लस उहाँलाई मनपर्ने काम गर्ने इच्छा छ।
अब तपाईँलाई हामीले एज अ नायिकाको रूपमा देख्न पाउँछौँ कि प्रड्युसरको रूपमा देख्न पाउँछौँ कि केमा देख्न पाउँछौँ होला अब हामीले?
खोइ अब मलाई त लाग्दैन म अहिले तुरुन्तै नायिकै भएर काम गर्न सक्छु, म अझै पनि कोसिस गरिरहेको छु। मलाई अब ठिक भयो जस्तो देख्नुहुन्छ सबैले, तर पनि आफैलाई सेल्फ कन्फिडेन्ट अझै आएको छैन। मलाई टाइम लाग्छ, अझै केही टाइम लाग्छ, तर नायिकै भन्दिनँ, केही न केहीबाट म यो क्षेत्रमा इन्गेज भइहाल्छु।